घर आएको थियौँ हामी। अन्त यो लोवर इच्छेको रेली खोला आएको छौँ। यहाँ केटाहरूले दो बार्दैछ हो, स्विमिङ पुल बनिँदैछ नेचुरल। अहिले चाहिँ यत्तिको गहिरो छ हो। हाम्रो स्विमिङ पुल एक्सपर्ट रुपेन बनाउँदैछ यहाँनिर नेचुरल स्विमिङ पुल। मासु सासु पनि ल्याएको छ आज हो। आज चाहिँ हल्का सर्ट ट्रेक, अरू भाइहरू पनि छ। प्लास्टिक बारेर चाहिँ यहाँनिर केटाहरूले दह बनाउँदैछ। यो दहमा पौडी खेल्ने। सरोज एक हिर्काइदिएन डाइभ। ओए सरोज डाइभ हिर्का न एक। यहाँनिर चाहिँ टक्कै अब ल्याएको छ मासु पोल्नुको लागि चाहिँ आगो बल्दै पाक्दैछ हो। ए यो जालीमा मासु पोल्ने। यहाँनिर भाइहरू आएको छ, फोटो सेसन चल्दैछ हो। यस्तै छ लोवर इच्छेको रेली। यो माथि देखेको चाहिँ लोवर इच्छेको गाउँ हो। पानी रोकेको छ केटाहरूले हो। यत्तिको भरिरहेको छ, भरिँदैछ डल्लै। तल यहाँ पानी रोक्नाले तल खोला चाहिँ थापचिप सुकाइदियो हान्दैछ हो। लो सरोज ब्रो कमन। यो क्रस गरेर मात्रै हिर्काउँछ अरे नि त, वाटर यहाँ माथिबाट फ्लो भएर रेडी छ।
उहाँ गइरहेछ त कहिले जानु
शैलेश हाम्रो चढ्यो। उहाँ माथिबाट चाहिँ हाम फाल्न आँटेको छ। अलमोस्ट 20-25 फिटको छ हो। अब ओ रनिङ गर्नु गएको छ माथि। यता रुपेन the Tarzan ऊ माथि पुगेको छ शैलेश हो। अलमोस्ट 20-25 फिट छ होला। म जुम गरेर अलिकति देखाउँछु ल। यहाँबाट मैले 3x zoom गरेको। ल रुपेन पनि जाँदैछ। यसलाई चाहिँ भन्छ एडभेन्चर। अब रुपेनले हिर्काउँदैछ नेचुरल जम्प। आम्बो कहाँ सक्छ हौ, म त डुब्छु जस्तो लाग्दैछ नि हौ। सरोजको यहाँ अर्को भाइले पनि हिर्काउन आँटेको छ डाइभ। ल रोक्यो। साउन्ड मात्रै क्या खतरा आयो आम्बो। झ्यालमुडी बनाउँदैछ। जाडो भयो।
हजुर।
के
एकछिन बसेल
फिस थेरेपी,
सफा भइहाल्छ त्यहाँबाट पानी बगेर।
फिस थेरेपी गर्दैनस्? फिस थेरेपी ल खुट्टा हालेर बस्न। ल यहाँ चाहिँ केटाहरूले यहाँ रुपेनले चिकन, यसलाई के भन्छ? चिकन के भन्छ?
ग्रिल।
चिकन ग्रिल बनाउँदैछ।
यो त अलिकति त्यो बच्चावाला चाहिँ यसमा घोच्नुपर्छ है, यसमा घोच्नुपर्छ, नहुँदैन।